नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। यहाँ हामी इतिहासका घटनाहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ र आजको हाम्रो भिडियो रहेको छ पृथ्वीनारायण शाहले गरेको काठमाडौँ विजय अभियानको बारेमा। काठमाडौँ उपत्यका पहिलेदेखि नै खेतीपाती, व्यापार र आफ्नो संस्कृतिको लागि प्रख्यात थियो। त्यसैले पृथ्वीनारायण शाहले सुरुदेखि नै काठमाडौँ उपत्यकामाथि विजय प्राप्त गर्न चाहन्थे। उनले काठमाडौँ उपत्यका आसपासका क्षेत्रहरू नालदुम, महादेव पोखरी, दोलखा, लामीडाँडा, मकवानपुर, नुवाकोट आदि जस्ता क्षेत्रहरूमा कब्जा गरिसकेका थिए। उनले काठमाडौँ उपत्यकामाथि विजय गर्नको लागि किर्तिपुरमा 3 पटक आक्रमण पनि गरेका थिए, जसमा उनले अन्तिम पटक सफलता हात पारेका थिए। कान्तिपुरका राजा जयप्रकाश मल्ललाई हराइसकेपछि कान्तिपुर गोर्खालीहरूको अधीनमा हुन गयो र भक्तपुरका राजा रणजित मल्ललाई हराइसकेपछि पूर्ण रूपमा उपत्यका गोर्खालीहरूको अधीनमा हुन गयो। पृथ्वीनारायण शाहले 1801मा नुवाकोटमाथि कब्जा गरिसकेका थिए र 1819 र 1820 विक्रम सम्वतमा मकवानपुर र धुलीखेलमाथि पनि कब्जा गरिसकेका थिए। राजा पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतर्फबाट घेरेर उपत्यकामा आर्थिक नाकाबन्दी लगाउन चाहन्थे। त्यस समयमा कान्तिपुरमा 18,000 घरधुरी, ललितपुरमा 24,000 घरधुरी र भक्तपुरमा 12,000 घरधुरी थिए। विक्रम सम्वत 1823मा राजा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय प्राप्त गरिसकेका थिए। यो कुराबाट कान्तिपुरका राजा जयप्रकाश मल्ल अत्यन्तै भयभीत थिए। त्यसैले राजा जयप्रकाश मल्लले भर्खरै स्थापित भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट मद्दत बोलाए। ब्रिटिसहरूको रणनीति भने सबै नेपालीलाई थाहा नै थियो। राजा जयप्रकाश मल्लको यो कदमबाट कान्तिपुरवासीहरू निकै रिसाएका थिए। ब्रिटिस इस्ट इन्डिया कम्पनीले राजा जयप्रकाश मल्लको सहयोगको लागि करिब 2400को सेना जेनरल किनलोचको कमान्डमा पठायो। ब्रिटिस इस्ट इन्डिया कम्पनीका सेनाहरूले काठमाडौँ उपत्यकामा सिन्धुलीगढीबाट आउने निर्णय गरे। उनीहरूले विक्रम सम्वत 1824मा सिन्धुलीगढी र हरिहरपुरमाथि कब्जा गरे। वीरभद्र थापा र काजी वंशराज पाण्डेको नेतृत्वको 1200 जनाको गोर्खाली सेनाको समूहले सिन्धुलीमाथि आक्रमण गरे र त्यसलाई पुनः गोर्खाको अधीनमा ल्याइहाले। काजी वंशराज पाण्डे र सरदार वंशु गुरुङको नेतृत्वमा रहेको गोर्खाली सेनाले अङ्ग्रेजहरूमाथि दुई पटक आक्रमण गरे र अङ्ग्रेजहरूलाई त्यहाँबाट भाग्न विवश तुल्याए। ब्रिटिस इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई पहाडी युद्धकलाको बारेमा खास ज्ञान थिएन। त्यसैले उनीहरू 2400 सङ्ख्यामा रहेर पनि 1200 सङ्ख्यामा रहेको गोर्खाली सेनाहरूसँग हार्न पुगे। मकवानपुरको युद्धमा जस्तै यस युद्धमा पनि गोर्खालीहरूले तोप, बन्दुक र अन्य हात हतियारहरू जफ्त गरे। अन्ततः क्याप्टेन किनलोचले हार माने र उनी भारततर्फ फर्किन विवश भए। उनले हामी काठमाडौँ उपत्यकामा आउन सक्दैनौँ भनेर जयप्रकाश मल्ललाई चिठी पनि लेखे। यो समाचार सुनेपछि राजा जयप्रकाश मल्ललाई अत्यन्तै ठुलो झट्का लाग्यो। तर त्यहाँका जनताहरू र व्यापारीहरूले भने यस कुरालाई ठुलो राहतको रूपमा लिए। ब्रिटिसहरूको छवि एकदमै नराम्रो थियो। ब्रिटिसहरूको उपनिवेशवाद र विस्तारवाद सबैलाई थाहा नै थियो। यस युद्धमा मिलेको विजयले राजा पृथ्वीनारायण शाहको छवि कान्तिपुरवासीबीच एकदमै राम्रो पर्न गयो। तर राजा जयप्रकाश मल्लको छवि भने झनै गिर्न थाल्यो। कान्तिपुरका व्यापारीहरूले पनि राजा पृथ्वीनारायण शाहको समर्थन गर्न थालिसकेका थिए। राजा पृथ्वीनारायण शाहले राजा जयप्रकाश मल्ललाई आत्मसमर्पणको लागि पत्र पनि पठाएका थिए। तर जयप्रकाश मल्लले भने ब्रिटिसहरूबाट सहयोगको आश गरेका थिए।
विक्रम सम्वत 1825मा राजा पृथ्वीनारायण शाहले कान्तिपुर अन्तर्गत पर्ने ठमेल क्षेत्रमाथि कब्जा गरे। यसमा राजा जयप्रकाश मल्लले कुनै पनि प्रतिक्रिया देखाएनन्। कान्तिपुरवासीहरूले राजा पृथ्वीनारायण शाहलाई आक्रमणकर्ता होइन कि ब्रिटिसहरूबाट बचाउकर्ताको रूपमा देख्न थालिसकेका थिए। त्यति बेलाको समयमा राजा जयप्रकाश मल्लले मन्दिरहरूको सम्पत्तिलाई खर्च गर्दै आएका थिए। त्यसैले पनि जयप्रकाश मल्लको छवि कान्तिपुरवासीबीच राम्रो थिएन। जयप्रकाश मल्लका सबै समर्थकहरूले राजा पृथ्वीनारायण शाहसँग हात मिलाइसकेका थिए। विक्रम सम्वत 1825 अश्विन 13 गतेका दिन काठमाडौँ उपत्यकामा इन्द्रजात्रा मनाइँदै थियो। त्यसै रात राजा पृथ्वीनारायण शाहले कान्तिपुरमा तीन तर्फबाट हमला गरे। राजा जयप्रकाश मल्लका सेनाहरूले केही क्षण त युद्ध गरे, तर उनीहरूले छिटै हार स्वीकार गरिहाले। करिब 1000 जनाको गोर्खाली सेनाको समूहले टुडीखेल, नारादेवी र भीमसेन स्थानमा आक्रमण गरे। राजा पृथ्वीनारायण शाहले आफूलाई कान्तिपुरको राजा घोषित गरिदिए र कान्तिपुरको राजगद्दीमा गएर आसन ग्रहण गरे। राजा जयप्रकाश मल्ल केही क्षण तलेजु मन्दिरमा लुके र त्यसपछि आफ्नो नजिकका सैनिकहरू लिएर उनी पाटन दरबारमा शरण लिन पुगे। यस युद्धमा करिब 20 जना मात्र सिपाहीहरूको मृत्यु भयो। त्यसैले पनि कान्तिपुरमा पृथ्वीनारायण शाहको छवि राम्रो पर्न गयो। 11 दिनको अन्तराल पश्चात गोर्खाली सिपाहीहरूले पाटनमाथि पनि आक्रमण गरिदिए। त्यति बेला पाटन राजाहरूको नेतृत्वमा नभई त्यहाँका प्रधानहरूको नेतृत्वमा थियो। पाटनका सबै प्रधानहरूले आत्मसमर्पण गर्ने निर्णय गरे। यो कुराबाट भागेर आएका कान्तिपुरका राजा जयप्रकाश मल्ल र तत्कालीन पाटनका राजा तेज नरसिंह मल्ल अत्यन्तै भयभीत हुन्छन् र उनीहरू त्यहाँबाट भागेर भक्तपुरका राजा रणजित मल्ल कहाँ शरण लिन पुग्छन्। विक्रम सम्वत 1825 अश्विन 24 गतेका दिन राजा पृथ्वीनारायण शाहले पाटनमाथि पनि कब्जा गर्न सफल हुन्छन्। यस युद्धमा पनि धेरै सेनाहरूको मृत्यु हुँदैन र त्यसैकारण पाटनमा पनि पृथ्वीनारायण शाहको छवि राम्रो बन्न जान्छ। विक्रम सम्वत 1826 मङ्सिर 1 गतेका दिन राजा पृथ्वीनारायण शाहले भक्तपुरमाथि पनि हमला गरिदिए। भक्तपुरसँगको युद्ध करिब 3 दिन चलेको थियो। यस युद्धमा गोर्खातर्फबाट करिब 50 जना सिपाहीहरू मारिए भने भक्तपुरतर्फबाट करिब 1700 भन्दा बढी सैनिकहरू मारिए। अन्ततः भक्तपुरको हार भयो र पूर्ण रूपमा उपत्यका पृथ्वीनारायण शाहको अधीनमा भयो। त्यसपछि राजा पृथ्वीनारायण शाहले भक्तपुरका राजालाई काशी पठाइदिए र जयप्रकाश मल्ललाई फाँसी दिए र राजा तेज नरसिंह मल्ललाई भने जेलमा थुनिदिए। उपत्यका विजय पश्चात राजा पृथ्वीनारायण शाहले 2400 राज्यहरूमाथि आक्रमण गर्ने प्रयास गरे। उनले कास्की, ढोर, भिरकोट आदि जस्ता राज्यहरूमा आक्रमण गरे, तर उनी सफल हुन भने सकेनन्। त्यसपछि राजा पृथ्वीनारायण शाहले आफ्नो पूर्वतर्फको एकीकरण अभियानलाई अघि बढाए। उनले नेपालको सिमाना उत्तरमा रसुवा, दक्षिणमा पर्सा, झापा, पूर्वमा कन्काई नदी र पश्चिममा मर्स्याङ्दी र चेपेसम्म पुर्याएका थिए। पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानको बारेमा प्रख्यात इतिहासकार डाक्टर बाबुराम आचार्यले लेख्छन्, पृथ्वीनारायण शाह आफैमा महत्त्वाकांक्षी व्यक्ति थिएनन्। उनको मुख्य उद्देश्य नेपाल एकीकरण नै थियो। उनको एकीकरणको क्रममा धेरै मान्छेहरूको मृत्यु भएको छैन र उनले कान्तिपुरमा विजय पश्चात आफ्नो राजधानी कान्तिपुर सारेका थिए र त्यहाँको व्यापारीहरू र खेती किसानी गर्ने व्यक्तिहरूलाई पुरै अधिकार दिएका थिए। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई ध्वस्त बनाएनन्। यो त थियो आजको हाम्रो भिडियो काठमाडौँ विजय अभियानको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।
र साथै हजुरलाई इतिहासको कुनै घटनाको बारेमा जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। हामी त्यस सन्दर्भमा भिडियो बनाउने प्रयास अवश्य गर्नेछौँ। हवस् त, धन्यवाद।